र विगतमा चाहिँ नेपालगञ्जभित्र चाहिँ गर्मीको बढ्नुमा पनि केही चाहिँ हामीले वृक्षारोपणका कुराहरूको चाहिँ कमी भयो र भएका नगरभित्र भएका ताल तलैयाहरूलाई पुर्ने काम भयो, जसले गर्दाखेरि त्यहाँ केही सरकारी भवन पनि बन्यो, केही खाली पनि छन् र हुनसक्छ भोलिका दिनमा ती सरकार नियन्त्रित तलाउहरूमा फेरि फेरि पनि त्यो पुरेर त्यहाँ केही नयाँ निर्माण हुन सक्ने सम्भावनाहरू पनि छन्, नभएको होइन। त मेरो भनाइ के छ भने यसलाई यदि गर्मीको अवस्थालाई कम गर्नु छ भने सबभन्दा पहिले हामी जुन नगरभित्रका जति पनि ताल तलैयाहरू छ त्यसको संरक्षण गर्नु पर्यो र त्यसको वरिपरि वृक्षारोपण गरेर एउटा हरियाली, एउटा शीतल हरितगृहको रूपमा त्यसलाई निर्माण गर्न सक्यो भने पक्कै पनि हामी यो गर्मीबाट बच्न सक्छौँ। किन गर्मी भन्ने कुरा यो नौलो विषय होइन। आजभन्दा 300 वर्ष अगाडिदेखि जुन विश्वव्यापी रूपमा यो औद्योगिकरणको सुरुवात हो, त्यहाँबाट यो हामी अहिले पुरा विश्व नै जलवायु परिवर्तनको चाहिँ चपेटामा आइसकेको छ र नेपालले पनि विभिन्न चरणमा यसको चाहिँ समाधानको लागि धेरै प्रयासहरू गर्यो। त्यो प्रयासको बावजुद पनि अझै पनि गर्मी चाहिँ कम हुन सकेको छैन र अहिले नेपालगञ्ज उपमहानगरपालिकाले पनि यसमा चाहिँ होस्टेमा हिस्सेको प्रयास गरेको छ। मलाई के लाग्छ भने अब चाहिँ प्रत्येक घरले प्रत्येक घर घरमा एउटा एउटा घर एउटा बिरुवाको अभियान चलाउनुपर्छ र यसमा नगरपालिकाले एउटा स्टेप सुरु गरिसकेको छ। हाम्रो राष्ट्रिय नगरपालिकाको जुन एउटा रणनीतिक प्रोग्राम छ त्यसमा नक्सा पास गर्दाखेरि प्रत्येक घरले त्यो एउटा बिरुवा लगाएकै हुनुपर्छ भन्ने हामी नीति लिएका छौँ। त्यो एउटा हाम्रो पहिलो प्रयासको रूपमा अगाडि बढेको छ। म चाहन्छु कि योलाई चाहिँ अलिकता कामकाजको दौरानमा जति कुरा हामी नीति ल्याउँछौँ त्यो नीति मात्र के हुन्छ, दस्तावेजीकरण अहिले कुरा आयो नि, त्यो दस्तावेजमा मात्रै सीमित रहन्छ। त्यसलाई हामी चाहिँ अनुगमन गरेर एउटा नियन्त्रणको हिसाबबाट हामी काम गऱ्यौँ भने पक्कै पनि हामीले चाहिँ ठाउँ ठाउँमा चाहिँ जुन गर्मीको वातावरण छ त्यसलाई हामी कम गर्न सक्छौँ। र विद्यालयको कुरा छ, सरकारी चाहिँ कार्यालयको कुराहरू छन्, सरकारी कार्यालयहरू छन् तर वृक्षारोपण गर्न चाहिँ इच्छा गर्दैनन्। किन? त्यसलाई संरक्षण गर्नुपर्छ, त्यसको लागि चाहिँ हामी काम गर्नुपर्ने हुन्छ। र कतिपय चाहिँ काम गर्ने निकायहरू के छ भने त्यहाँ चाहिँ जुन जुन कामको लागि राखिएको हुन्छ त्यो मान्छेले काम गरेको हुन्न। हामीले कार्यालयमा बगैँचे भने मान्छे राखेका छौँ, त्यो फुलसुल लगाउँछ, अरू कामै गर्दैन, वृक्षारोपणको चाहिँ रेखदेखै गर्दैन। कतिपय ठाउँमा वृक्षारोपण गरिएको छ, बिरुवाहरू सुकेर गएको छ, त्यो अवस्था छ। त्यसैले यी कुराहरूलाई पनि हामी ध्यान दिएर अगाडि बढ्नुपर्छ। र यसमा जनचेतनाको कुराहरू आएको छ। जनचेतना चाहिँ एउटा महत्त्वपूर्ण पार्ट हो, किनभने इन्फर्मेसन is a power. यदि मान्छेमा जानकारी छ भने त्यो सबैभन्दा शक्तिशाली व्यक्तिको रूपमा चाहिँ साबित हुन सक्छ र त्यसले गर्दाखेरि उसले समाजलाई एउटा राम्रो चाहिँ दिशा पनि दिन सक्छ। र यो जुन अहिले च्यालेन्ज छ हाम्रो अगाडि, यो च्यालेन्ज पनि हामी मिट गर्न सक्छौँ। र यो पोषणका कुराहरू छन् र यो शीतल हामीले प्रत्येक सरकारी कार्यालयभित्र चाहिँ धेरै चाहिँ जग्गाहरू, जग्गा जमिनहरू चाहिँ अहिले हेर्नु त्यहाँ खाली छ र त्यसको सँगसँगै नगरपालिका क्षेत्रभित्र तमाम एलानी जग्गाहरू छन्, पर्ती जग्गा छ, खाली जग्गा छ। धेरै मान्छेहरूले चाहिँ त्यो जग्गालाई चाहिँ आफ्नो कब्जामा लिइरहेका छन्। जसको नाममा जग्गा जमिन छ, बिघौँ बिघा जग्गा छ, त्यसले त्यो कब्जा गरेर बसिरहेको छ। त्यस्तो ठाउँमा चाहिँ त्यो ठाउँलाई खोजी गरेर हामी नगरपालिकाहरूको चाहिँ कार्यकर्ताहरू, वडा अध्यक्षहरू, नगरपालिकाको एउटा चाहिँ हाम्रो चाहिँ बोर्डले चाहिँ एउटा सक्रियता साथ चाहिँ त्यो सम्पत्तिलाई, त्यो जग्गालाई हामी संरक्षण गर्न सक्यौँ भने र त्यहाँ चाहिँ हामी त्यो खाली ठाउँलाई अरू भवन बनाउनुभन्दा पनि त्यो ठाउँलाई चाहिँ हामी चाहिँ एउटा हरित गृहको रूपमा चाहिँ विकास गऱ्यौँ भने पक्कै पनि यो चाहिँ गर्मीको जुन यो अहिले हिट वेभको कुरा आइरहेको छ त्यसलाई हामी नियन्त्रण गर्न सक्छौँ। र चाहिँ अरू समस्याहरू जुन यो खास गरी नगरभित्र चाहिँ धेरै चाहिँ कुराहरू चाहिँ जग्गा जमिनका कुराहरू धेरै आइरहेको छ, त्यो कुरालाई पनि हामी नियन्त्रण गर्न सक्छौँ। यति भन्दै म आफ्नो भनाइ अन्त छु र चाहिँ भविष्यमा पनि यो चाहिँ जुन अहिले गर्मीको नियन्त्रण गर्ने कुराहरूको जति जति पनि यसमा समस्याहरूको समाधानका उपायहरू देखाइएको छ त्यो वास्तवमा एउटा राम्रो अभ्यास भएको छ। किनभने म त डिजास्टरको क्षेत्रमा धेरै टाइमसम्म हाम्रो अध्यक्षज्यूसँग चाहिँ पनि काम गरिसकेको हुनाले मलाई अलिकति ज्ञान पनि छ र म चाहन्छु कि यो जुन जति पनि यहाँ प्लान बेस कुराहरू आएको छ, त्यसलाई चाहिँ हामी एउटा चाहिँ आज निर्णय बेसमा जाउँ। त्यो निर्णय बेसमा गएर यो कामको लागि नेपालगञ्ज उपमहानगरपालिकाले एउटा ओनरसिप लियोस् र ओनरसिप लिएर यसलाई अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा छ र म यसमा मेरो पूर्ण समर्थन भएको हुनाले यो कुरामा सभामा राख्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।